तपाईँहरू पनि खाने भए आउनु। गाइस होइन, मलाई चाहिँ के डर भयो भने अब चितवनमा बसेपछि वेट पो बढ्ला भन्ने डर भयो क्या। अब पहिला त त्यस्तो केही थिएन होइन, अहिले चाहिँ के भइरहेछ भने वेट बढ्छ क्या हो जस्तो भइरहेछ क्या पुरा होइन। हेरौँ अब के कस्तो हुन्छ होइन। प्रेसर चाहिँ मेन्टेन भएको छ। अहिले चाहिँ म ग्राउन्डमा आइसकेँ। अब यहाँ एक्सर्साइज गर्नुपर्ने हुन्छ। वेट त बढ्न दिनु भएन, घटाउनु नै पर्यो होइन त गाइस। अहिले चाहिँ खाना खायौँ होइन। अहिले चाहिँ 12 बज्यो। आज समय र व्यस्तताको कारणले खाना चाहिँ ढिलो भयो। खाना खाएर 12 बजिसक्यो अहिले चाहिँ। अनि यहाँ चाहिँ भाँडा छ, यो भाँडा माझ्नुपर्ने हुन्छ मैले चाहिँ। हेर्नु न, अहिले मौसम चाहिँ पुरा क्लियर छ होइन। पानी पर्छ 3 बजे, 4 बजे एकदम ठुलो पानी पर्छ भनेको छ, 1 बजे पनि पर्छ भन्थ्यो, खै थाहा भयो। अब पर्ला जस्तो त छैन होइन, क्लियरै छ। हेरौँ कस्तो हुन्छ मौसम, तपाईँलाई देखाउने नै छु। अहिले चाहिँ दिउँसोको 3:30 बजेको छ होइन। 1:30 बजे पानी आउँछ भन्थ्यो होइन, अहिले चाहिँ यस्तो छ, देख्न सक्नुहुनेछ। हावा पनि चल्यो अहिले त होइन, डेन्जर भइरहेछ। पानी पर्न सक्छ। अनि अहिले चाहिँ मैले खाजा बनाएको छु, के भन्दाखेरि देख्न सक्नुहुनेछ, मकै उसिनिदिएको छु, मकै। तपाईँहरू पनि खाने भए आउनुहोस् है त। दिउँसोको 5 बजेको छ, पानी परेको थियो अघि। बाबु र म चाहिँ घुम्न जान लागेको। बाबु कहाँ जाने? बाबु, सायोन, यता हेर बाबु। हुन्न, नाइ, नाइ। ओए, बाबुले आइथ्यो त, ओहो। आइया, के गरेको? के का तिमीले? के का? के का? अबुई। अबुई। हौ, हौ। देखाइदेऊ। पाखाउ, पाखाउ, पानी खाऊ। हाउ, गुड बोय। ओ। माया गरिदियो मलाई। माया गरिदियो। माया गरिदियो।
बाबु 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 मुसी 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 बाबु मुसी। अहिले चाहिँ 7 बजेको छ बेलुकाको र ठुलो पानी पर्छ भनेर वेदरले देखाएको छ। अब 3-4 घन्टा चाहिँ ठुलो पानी पर्ने भनेको छ साथीहरू होइन। अब के हुन्छ कस्तो हुन्छ देखाउने छु। ए अघि एकछिन परेको थियो, यहाँ ताल भइहाल्यो। अहिले चाहिँ रात परिसकेको छ साथीहरू। अहिले कति बज्यो? साढे भनेपछि 9 बज्न लाग्यो, 8:51 भनेपछि 9 बज्न लाग्यो। अहिले चाहिँ म खाना खान निस्किसकेको छु अनि अब एडिटिङ गर्न बाँकी छ। यो भिडियो चाहिँ भोलि आउनेछ। यदि च्यानलमा नयाँ हुन्छ लाइक कमेन्ट सब्सक्राइब गर्नु, सपोर्ट देखाउनु है त। बाई बाई, अब भोलिको भ्लगमा भेटौँला।